नमस्कार। आज हामी तपाईलाई नेपालकै ऐतिहासिक, सांस्कृतिक र कलात्मक धरोहरमध्ये एक पाटन दरबार स्क्वायरको यात्रामा लिएर जाँदैछौँ। ललितपुर, जुन कलाको सहर भनेर चिनिन्छ, यहाँ अवस्थित छ यो अनुपम सम्पदा। यसको प्रत्येक इट्टा, मूर्ति तथा मन्दिरले नेपालको गौरवशाली इतिहास र समृद्ध संस्कृतिलाई प्रतिबिम्बित गर्दछ। पाटन दरबार स्क्वायरको परिचय। पाटन दरबार स्क्वायर युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक स्थल हो। यस दरबार क्षेत्र नेपालका तीन प्रमुख दरबारहरूमध्ये एक हो, जसमा काठमाडौँको दरबार स्क्वायर र भक्तपुर दरबार स्क्वायर पनि समावेश छन्। यो मल्ल राजाहरूको शासनकालमा निर्मित भएको हो। विशेष गरी 16औँ 18औँ शताब्दीमा यसको निर्माण भएको मानिन्छ। पाटन सहरलाई ललितपुर भनिन्छ। यसको अर्थ नै सौन्दर्यको सहर हो। ललितपुर अथवा पाटन भन्नु नै सौन्दर्य हो, सौन्दर्यको सहर हो। पाटन दरबार क्षेत्र विशेष गरी नयाँ वास्तुकला, काष्ठकला र धातु शिल्पका लागि प्रसिद्ध छ। नबोल्नु। पाटन दरबार स्क्वायरको इतिहास। पाटन सहरको इतिहास करिब 2000 वर्ष पुरानो मानिन्छ। मल्ल वंशका राजाहरू, विशेष गरी राजा सिद्धिनरसिंह मल्ल, श्रीनिवास मल्ल र योगेन्द्र मल्लको यहाँका प्रमुख दरबार, मन्दिर र मूर्तिहरू बनाएका थिए। दरबार क्षेत्रमा रहेका मन्दिरहरू हिन्दू र बौद्ध धर्मका लागि समान रूपमा महत्त्वपूर्ण छन्, जसले नेपालमा धार्मिक सहिष्णुताको सुन्दर उदाहरण दिन्छ। यो सबै art museum, paint art museum हो। यहाँ देखाइएका यिनी सबै ओरिजिनल हातले कोरिएका पेन्टिङहरू हुन्। यो ओरिजिनल हातले कोरिएको मन्दिरको फोटो, यो एक्रेलिकमा बनाइएको बुद्ध धर्मसँग सम्बन्धित हातले बनाएको मन्दिरको फोटो, भगवानको फोटो। यो चाहिँ काठमाडौँको उसको, यो सबै हातले बनाएका, यो पनि हातले बनाएको आर्टिस्टहरूद्वारा। यो चाहिँ ललितपुरको रथयात्रासँग सम्बन्धित छ। पहिलो दिन यसरी बनाएको हो। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन, सातौँ, आठौँ, नौ, दसौँ दिन, 11औँ दिन, 12औँ दिन, चौधौँ दिन, 13 दिन, चौधौँ दिन, 15औँ दिन, चौधौँ दिन हो यो। 15औँ दिनमा यस्तो बनायो, 16औँ दिनमा यसरी गरेर 16औँ दिनको दिनमा यसरी फाइनल रथयात्रा। यो हातले बनाएको अन्धै। पाटन दरबार स्क्वायर नेपालका तीन प्रमुख सहरमध्ये एक हो भनेर जानकारी गराइसके। ललितपुर पाटनमा अवस्थित यो दरबार क्षेत्र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। यो ठाउँ आफ्नो नयाँ वास्तुकला, काष्ठकला र ऐतिहासिक सम्पदाको लागि प्रसिद्ध छ। पाटन दरबार स्क्वायर नेपालका मल्ल राजाहरूको प्रमुख दरबार क्षेत्रमध्ये एक थियो र धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक पृष्ठभूमि के हो भने पाटन दरबार स्क्वायर 14औँदेखि 18औँ शताब्दीसम्मका मल्ल राजाहरूको यो दरबार रहेको थियो। विशेष गरी राजा सिद्धिनरसिंह मल्लले 1619देखि तपाईँको 1660को शासनकालमा यसको धेरै विकास गरेको पाइन्छ। यहाँदेखि यो भर्याङबाट तल झऱ्यो अनि यताबाट यो आँखी झ्याल। पाटन सहर 2000 वर्षभन्दा पुरानो रहेको मानिन्छ। प्रमुख कलात्मक र वास्तुशिल्पीय सम्पदा। पाटन दरबार स्क्वायर शिखर शैली र काष्ठकला सहितका मन्दिरहरू, दरबार र आँगनहरूको लागि प्रसिद्ध छ। कृष्ण मन्दिर राजा सिद्धिनरसिंह मल्लले 1637मा निर्माण गरेका थिए। पूर्ण रूपमा ढुङ्गाबाट बनेको 21 शिखर भएको मन्दिर मानिन्छ।
बाहिर जुन सुरुमा देखाइएको थियो त्यो ढुङ्गै ढुङ्गाको मन्दिर। महाभारत र रामायणका दृश्यहरू कुदिएको उत्कृष्ट मूर्तिकला सहितको मन्दिर कृष्ण मन्दिर हो। कृष्ण जन्माष्टमीमा विशेष गरी पूजा गरिन्छ त्यहाँ चाहिँ कृष्ण मन्दिरमा। पाटन सङ्ग्रहालय। पाटन सङ्ग्रहालय भनेको दरबारको पुरानो भागलाई सङ्ग्रहालयको रूपमा विकसित गरिएको छ। नयाँ मूर्तिकलाका उत्कृष्ट कृतिहरू, पुराना काठका कलात्मक ढोका तथा झ्यालहरू हेर्न सकिन्छ। दक्षिण एसियाकै उत्कृष्ट सङ्ग्रहालयहरूमध्ये एक सङ्ग्रहालय पाटन सङ्ग्रहालय मानिन्छ। हिरण्य वर्ण महादेव गोल्डन टेम्पल 12औँ शताब्दीमा निर्मित एक महत्त्वपूर्ण बौद्ध विहार गुम्बा हो। सुनले जडित गुम्बा, आकर्षक बुद्ध प्रतिमा र बौद्ध धर्मग्रन्थहरूको लागि हिरण्यवर्ण महाविहार गोल्डन टेम्पल प्रसिद्ध मानिन्छ। सुन्दरी चोक र मूल चोक। मूल चोक भनेको दरबार क्षेत्रको सबैभन्दा पुरानो आँगन, धार्मिक कार्यहरूका लागि प्रयोग गरिन्थ्यो। सुन्दरी चोक। सुन्दरी चोक तुसाहिती राजसी स्नानकुण्ड सहितको आकर्षक ठाउँ हो, जुन एकछिनमा अहिले देखिन्छ। तपाईँको तलेजु भवानी मन्दिर मल्ल राजाहरूको कुल देवी देवताको तलेजु भवानीको मन्दिर हो। गैर हिन्दूहरूलाई प्रवेश निषेध गरिएको छ। हिन्दूहरूलाई मात्रै तपाईँको तलेजु भवानी मन्दिर चाहिँ दर्शन गर्न दिने व्यवस्था परम्परा रहँदै आएको छ। धर्म तथा सांस्कृतिक महत्त्व के छ भन्दाखेरि हिन्दू र बौद्ध धर्म दुवै धर्मका लागि पवित्र स्थल मानिन्छ। यहाँ धेरै महत्त्वपूर्ण चाडपर्वहरू मनाइन्छन्। कृष्ण जन्माष्टमी, भगवान् कृष्णको जन्मोत्सव होइन, रातो मच्छिन्द्रनाथको जात्रा, ललितपुरको सबैभन्दा पुरानो रथयात्रा। यसै गरी अब यहाँदेखि यही हो, यो मेन भनेको यताबाट हामी यसरी बाहिर पुरानो शैलीको झुकेर चाहिँ भित्र इन्ट्री एक्जिट गर्नुपर्ने। यसरी हामी बाहिर आइसकेपछि यो बाहिरको दृश्य हो र यसरी यो चाहिँ इन्ट्री भएको टिकट लिएर भित्र आउने ठाउँ। म्युजियम हेरिसकेपछि हामी तल आएर तलको दृश्य यही हो। यो हो एउटा पाटन सङ्ग्रहालय। पाटन सङ्ग्रहालयको बारेमा भन्नुपर्दा दक्षिण एसियाकै उत्कृष्ट सङ्ग्रहालयहरूमध्ये एक मानिन्छ यो। यहाँ मल्लकालीन मूर्तिकलाका उत्कृष्ट कृतिहरू, ऐतिहासिक काष्ठकला, पुराना धार्मिक सामग्रीहरू राखिएका पाइन्छन्। कला र इतिहासका विद्यार्थीहरूका लागि अत्यन्तै ज्ञानवर्धक स्थल महसुस गरियो। यहाँ गोल्डन टेम्पल पनि छ। अब एकछिनमा हामी भित्र छिरेपछि यो चाहिँ स्विमिङ गर्ने यो धाराहरू भएको। यो चाहिँ हामी हिरण्यवर्ण महावीर गोल्डन टेम्पलभित्र हामी यसरी छिरिसकेपछि यो चाहिँ सुनको धारा, सुनको धारा। पाटन दरबारका राजा बिहान उठेर यही धारामा स्नान गर्ने, फ्रेस हुने र त्यहाँ भएको यो ढुङ्गाको उसमा योगा गर्ने, ध्यान गर्ने चाहिँ गर्नुहुन्थ्यो भन्ने किंवदन्ती छ। हिरण्यवर्ण महावीर गोल्डन टेम्पल 12औँ शताब्दीमा निर्मित एक महत्त्वपूर्ण बौद्ध विहार मानिन्छ। सुनको जलप लगाइएका मूर्तिहरू र सुन्दर गुम्बाहरू यहाँ देख्न सकिन्छ। यहाँ बुद्ध धर्मको महत्त्वपूर्ण ग्रन्थहरू सङ्ग्रहित रहेको यहाँ अहिले पनि सङ्ग्रहित छन् भन्ने अब सुनियो। यो चाहिँ दृश्य सबै काठबाट बनेका यसरी यो पछाडि ब्याकग्राउन्डमा देखिएको सबै यहाँको इट्टाको महत्त्व, यहाँको काठको महत्त्व, काठमा कुदिएका हरेक भगवानका मूर्तिहरूको महत्त्व, डिजाइनको महत्त्व, यसमा कला महत्त्वपूर्ण, यसमा हेर्नै पर्ने बुझ्नै पर्ने भनेको कलाकारिता, कला नै हो। यहाँभित्र अब यसरी यहाँबाट बाहिर भित्र जाने ठाउँ छ। यहाँभित्र सुन्दरी चोक र मूल चोक भन्ने पनि छ। अब यहाँबाट निस्क्यो भने सुन्दरी चोक, मूल चोक निस्किन्छ।
मूल चोक भनेको दरबार क्षेत्रकै सबैभन्दा पुरानो भाग मानिन्छ। अनि यो चाहिँ मुद्राहरू, हातको आसन मुद्राहरू, भगवानका यति धेरै हात आसहरू हुन्छ, सबै हातको आसन मुद्राहरू चाहिँ यहाँ एक एक गरेर डिजाइन गरेर यसरी यसरी यो सबै हातहरूको मुद्राहरू यसरी नलेजको लागि यसरी बनाइएको छ। यहाँभित्र डिजिटल नलेजको लागि, डिजिटल इन्फर्मेसनको लागि यसरी डिजिटल बोर्ड पनि स्थापना गरिएको रहेछ। यसरी यहाँ सम्पूर्ण जानकारीहरू कसैलाई हेर्न मन लाग्यो भने त्यहाँबाट यसरी पनि हेर्न सकिने व्यवस्था रहेछ। यसरी यहाँबाट भित्र गयो भने सुन्दरी चोक, मूल चोक निस्किने बाटो चाहिँ यो चाहिँ दुईवटा घर अलग अलग छुट्याउनको लागि बिचमा एक्सपान्सन जोइन्ट बिल्डिङको बिचमा यसरी बनाइएको चाहिँ छ। यो चाहिँ भूकम्प गएको बेला पाटन दरबार स्क्वायरलाई कति क्षति भयो भन्ने कुरा यहाँदेखि यो त्यति बेला भूकम्प गएको बेलाको अर्थक्वेक रेस्पोन्स कसरी गरिएको थियो, अर्थक्वेक जाँदा रेस्पोन्स भनेर यसरी फोटो राखेर बनाइएको पनि देखियो। यसै गरी तलेजु भवानी मन्दिर मल्ल राजाहरूको कुलदेवी तलेजु भवानीको मन्दिर हो। केवल हिन्दू धर्मावलम्बीहरू मात्र भित्र प्रवेश गर्ने तलेजु भवानी मन्दिर चाहिँ केवल हिन्दू धर्मावलम्बीहरू मात्र भित्र प्रवेश गर्ने, तलेजु भवानीलाई ढोग्ने पूजा गर्ने गरेको भन्ने पनि सुन्न पाइयो। यो चाहिँ सुन्दरी चोक, मूल चोक, सुन्दरी चोक यो चाहिँ हो। यताको चाहिँ यो चाहिँ तलेजु भवानी मन्दिर भित्र चाहिँ यहाँ चाहिँ केवल हिन्दू धर्मावलम्बीहरू मात्रै भित्र जाने, मल्ल राजाहरूको कुल देवताको तलेजु भवानीको मन्दिर चाहिँ मल्ल राजाहरूको कुल देवताको रहेछ। धार्मिक तथा सांस्कृतिक महत्त्व के हो त भन्दाखेरि यसको पाटन दरबार स्क्वायर हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि समान रूपमा पवित्र स्थल हो। यहाँ विशेष गरी कृष्ण जन्माष्टमी, रातो मच्छिन्द्रनाथ जात्रा, इन्द्र जात्रा, बौद्ध धर्मका चाडपर्वहरू पनि विशेष रूपले मनाउने गर्ने गरिन्छ। 2015को भूकम्प र पुनर्निर्माण, अघि जुन फोटाहरू देखियो, 2015को महाभूकम्पले धेरै मन्दिरहरू तथा संरचनाहरू ध्वस्त पारेको थियो। अहिले नेपाल सरकार, अन्तर्राष्ट्रिय सङ्घ संस्था, स्थानीय कारिगरहरूको सहयोगमा पुनर्निर्माण कार्य भइरहेको देख्न सकिन्छ, जुन सुरुमा पनि देखियो र अहिले चलिरहेको पनि देख्न त्यहाँ सकिन्छ। संरचनाहरूलाई पुरानै शैलीमा पुनर्निर्माण गरिँदै गरेको ताकि मौलिकता कायम रहोस् भनेर पुरानै तरिकाले त्यहाँनिर तपाईँको बनाउँदै गरेको देख्न पाइयो। यसरी अब यात्रा, यदि कसैले यात्रा गर्न चाहन्छ, एकदम धार्मिक, सांस्कृतिक, ऐतिहासिक नगरी कसैले यदि यात्रा गर्न चाहन्छ भने यसलाई चाहिँ कसरी यात्रा गर्न सकिन्छ भने जहाँ हुनुहुन्छ त्यहाँदेखि काठमाडौँ आउनु पर्यो। काठमाडौँ उपत्यकाको केन्द्रबाट 5 किलोमिटरको दूरीमा यो अवस्थित छ। ट्याक्सी, बस, निजी सवारी साधन प्रयोग गरी सजिलैसँग यहाँ पुग्न सकिन्छ। प्रवेश शुल्क यसको लागि विदेशी पर्यटकको लागि 1000 रुपियाँ, सार्क राष्ट्रका नागरिकहरूको लागि 250 रुपियाँ र नेपाली नागरिकहरूका लागि निःशुल्क प्रवेश शुल्क राखिएको रहेछ। यहाँ यो क्षेत्रमा विशेष गरी यात्रा गर्ने उपयुक्त समय भनेको, एकदम उत्कृष्ट समय भनेको तपाईँको सेप्टेम्बर, नोभेम्बर जस्तै शरद ऋतुको बेला र मार्च अथवा मे वसन्त ऋतुको बेला एकदम उत्कृष्ट मानिन्छ। त्यति बेला जाँदा अझ धेरै पर्यटकहरू आएको, अझै धेरै मान्छेहरूले अवलोकन गरेको देख्न सकिन्छ। पाटन दरबार स्क्वायरको विभिन्न सुन्दर दृश्यहरू देखाउँदाखेरि पाटन दरबार स्क्वायर नेपालकै ऐतिहासिक, सांस्कृतिक र कलात्मक रूपमा धनी स्थलहरूमध्ये एक हो। यहाँको नयाँ वास्तुकला, धार्मिक महत्त्व, कलात्मक सम्पदाले नेपालको गौरवशाली इतिहासलाई जोगाइरहेको छ। यदि तपाईँ कहिल्यै नेपाल आउनुहुन्छ या नेपालमै हुनुहुन्छ भने पाटन दरबार स्क्वायर अवश्य घुम्नुहोस्, किनभने यो केवल एउटा गन्तव्य मात्र होइन, बरु इतिहासको एउटा जीवित सङ्ग्रहालय जस्तो मलाई महसुस भयो। यसरी यो चाहिँ बाहिरको दृश्य, यहाँबाट इन्ट्री गरेर यसरी यो दरबार स्क्वायरको बाहिरको दृश्य हो। यसरी यहाँदेखि हामी एक्जिट भयौँ। धन्यवाद।